हेलो, म अहिले एकाउन्टको 8.2 को सल्भ गर्दैछु। वेटेड एभरेज मेथड भन्छ के following purchase and sales of material के छ, पर्चेज गरेछ र मेटेरियललाई सेल्स पनि गरेछ हैन। त्यो म सल्भ गर्दैछु। रिक्वायर्डमा के भनेछ, value of closing stock of inventory and cost of goods sold under weighted average method. Weighted average मेथडमा बनाउनको लागि भनेछ, कपीमा बनाउँदैछु म, राम्रोसँग हेर्नु है। ल, अब अप्रिल 01 ओपनिङ स्टक, त्यसपछि कति छ, 1000 20 मल्टिप्लाई गर्नु, दुवैलाई मल्टिप्लाई गरेपछि कति हुन्छ, 20,000 हुन्छ। वेटेड एभरेज मेथड हो त्यो, इस्युमा अर्को त्यसको फर्मेट हो हैन। त्यसपछि त्यस्ताको त्यस्तै ब्यालेन्समा ल कति भयो त, 20,000। अब यसरी गरिहाल्ने राम्रोसँग, त्यति सुविधा छैन। ल ठिक छ। अब के भनेछ, सोल्ड गरेछ यहाँ के गरेछ त, सोल्ड 200 युनिट्स। ल अब योमा सोल्ड गरेछ, अब 05 SOLD sold. ल सोल्ड भयो। अब सोल्ड गरेछ 200 युनिट्स, त सोल्ड गरेछ त 200 युनिट्स त पर्चेसमा त हुँदैन हैन, इस्युमा हुन्छ। ल ठिक छ, त कति 100, 200 युनिट्स सोल्ड गरेछ। अब कति युनिट हो, 20 युनिट। ठिक छ, 20 रुपियाँ रेट छ त त्यहीँ राख्ने, त्यो 2 2 जा 4, 4000 भयो। ल अब त्योबाट त्यो घटाउने कति भयो त, 800। अब योबाट यो घटाउने कति हुन्छ, 4 16,000 भयो। अब 16,000 भागा 8, 16 भागा 8 2000 भयो, 20 नै आउँछ। ल अब म अर्को बनाउँछु, हेर्नु राम्रोसँग हैन, सिकिहाल्नुहुन्छ। ल 08 को अब डेट नम्बर 8 पर्चेज पनि गरेछ यहाँ हेरौँ, पर्चेज 200 युनिट्स अफ 25 रुपियाँ रेटदेखि स्टार्ट छ, बनाउँछु। ल ठिक छ, त्यसपछि यो बनायो। अब यो ब्यालेन्स जोड्ने के, अब 800 र 200 कति हुन्छ त, 1000। र अब यो छ त्यसलाई के गर्ने त, अब योलाई रेटलाई कुनै भ्यालु नदिने, अब एकैचोटि योमा जाने त 16,000 5,000 कति भयो त, 21,000। 21,000 त कति भयो, 21। 21 कसरी भयो त, 21,000 भागा 1000 राख्यो, त्यही भएर 21 भयो है। ल अब फेरि 12मा इस्यु गरेछ यहाँहरू, 12मा इस्यु गरेछ मतलब बिक्री गरेछ, सेल्स गरेछ त्यो। त्यसपछि म यो बनाएर तपाईँहरू हेराएँ, ठिकै छ, समय नभ्याइकन होइन, तपाईँहरू एकैचोटिमा बनाएर तपाईँहरूको भिडियो प्रस्तुत गरेछु। वेटेड एभरेज मेथड बनाएछु होइन, तपाईँहरूको अगाडि म हेराएछु अरू। अब यो पर्चेज सबै वेटेड एभरेज मेथडको एउटा तरिका हो। यो एमाउन्टलाई एकै साथमा जोड्ने र लिफो फिफो पहिलोचोटि नै बनाइलिएछु र अब वेटेड सिम्पल एभरेज मेथड जस्तै अलिकति मात्रै सिम्पल एभरेज मेथडमा यहाँ सेल्स निकाल्नुपर्छ, यहाँ निकाल्नु पर्दैन, त्यस्तैको त्यस्तै simple average method weighted average method एउटै हो, तर योमा अलि फरक मात्रै छ, बनाउने तरिका मात्रै फरक छ हैन। त्यसपछि यो म बनाएँ हैन, यो बनाएँ, त्यसपछि एमाउन्टलाई एकै साथमा जोडेँ, एमाउन्टलाई एकै ठाउँमा जोडेँ हैन, सबै 220,000, 5,000 र 12,000 जोडेर 37,000 भयो। इस्युड भनेको सेल्स एमाउन्ट, सेल्स एमाउन्टलाई पनि जोडेँ, 31,900 आयो। ल ब्यालेन्स भनेको क्लोजिङ स्टक लास्टमा आउँछ, बाँकी रहेको हैन, 5100 आयो है। ल अब पर्चेज एमाउन्ट 3700 भयो, सेल्स एमाउन्ट 31,900 भयो र क्लोजिङ स्टक 5100 भयो, मतलब 8.2 को क्लोजिङ स्टक खतम भयो। ल अब 8.2 को क्लोजिङ स्टक खतम भयो। अब म एकछिनमा 8.3 को हेराउँदैछु है, तपाईहरू अर्को भिडियोमा हेर्नुहोला। धन्यवाद।